नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। आज हामी सत्ता समीकरण, सदनदेखि सडकसम्म चलिरहेको सत्ता प्रतिपक्षको आरोप प्रत्यारोप, जुवारी लगायतका विषय केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सत्ता पक्षका एकजना नेता, सांसद, नेकपा एमालेका नेता सूर्य ढकाल आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
धन्यवाद छ।
यो नेपाली राजनीतिमा नि यो सत्ता प्रतिपक्षको जुहारी जहिले पनि जारी रहने भयो है।
हजुर हजुर
त्यही त, अब तपाईँ अब सत्ता पक्षको नेता अलि बचाउ गर्नु होला।
हजुर
सदनमा पनि आरोप प्रत्यारोप चलिरहेछ,
हजुर।
तपाईँहरू जिम्मेवार बन्न सक्नु भएन कि प्रतिपक्ष?
नेकपा एमाले र नेपाली काङ्ग्रेस संसदमा जिम्मेवारपूर्ण ढङ्गले हामी माननीयहरू प्रस्तुत भइरहेका छौँ। संसदीय राजनीतिलाई व्यवस्थित गर्ने, यसलाई पद्धतिगत ढङ्गले चाहिँ सञ्चालन गर्ने कुरामा हाम्रो प्रभावकारी भूमिका छ। तर अब सस्तो लोकप्रियतामा रमाउन चाहने र नेगेटिभ एटिट्युडमा आफ्नो भविष्य खोज्नेहरूले विभिन्न मुद्दाहरू निकाली अथवा बखडाहरू सिर्जना गरी जनतालाई भ्रमित गर्ने काम गरेको हुनाले त्यसलाई चिर्न समय लाग्छ।
भनेको रासोपा लगायतका दलहरूले, रासोपा राप्रपा लगायतका दलहरूले जे माग गरिरहेछन् त्यो चाहिँ सस्तो लोकप्रियताका लागि झिकेको बखेडा हो उसो भए।
अब अहिलेको 21औं शताब्दीमा सामन्तवाद फर्कने सम्भावना छैन, त्यो नेपाली जनताको रोजाइको विषयवस्तु पनि होइन। त्यस कारणले सामन्तवाद बोकेर हिँड्नेहरूलाई अब उनका माग मुद्दाहरू सुन्नुपर्छ भन्ने कुरा पनि त्यति स्वीकार्य विषयवस्तु पनि होइन। र दोस्रो, अब राष्ट्रिय स्वतन्त्र पार्टीका माननीयहरूले संसदीय राजनीतिलाई जुन ढङ्गले बुझ्नु पर्थ्यो, जुन ढङ्गले त्यसलाई ग्रहण गर्नु पर्थ्यो, त्यो चाहिँ उहाँहरूले गर्न सक्नु भएन जस्तो लाग्छ। अब अहिले भर्खरै हामीले आर्थिक वर्ष 2082-83 को बजेट हामीले हिजो मात्रै पास गऱ्यौँ। त्यो बजेटका शीर्षकहरूमाथि उहाँहरूले छलफल गर्नुपर्थ्यो, होइन? त्यो छलफल त आखिरी 10 गते नै सक्यो नि त। ती विषयवस्तु त अब 14 गतेबाट उठाए पनि हुन्थ्यो नि त। त्यो किन उहाँले त्यसो गर्नुभयो भने अहिले नेपालको बजेटको इतिहासमा यसपटक 82-83 आएको बजेट के थियो भने त्यो वस्तुनिष्ठ थियो। यो बजेटलाई अक्षरशः कार्यान्वयन गर्न सकियो भने नेपाल एउटा परिवर्तनको दिशातर्फ जान सक्ने र अमेरिका, युरोप, अस्ट्रेलियातिर रहेका युवाहरू, आधा युवाहरू फर्कन सक्ने त्यो ढङ्गको चाहिँ एउटा रूपरेखा तयार गरेर यो बजेट आएको थियो। बजेट प्रस्तुत गर्दाखेरि नै हामीले सुन्नुभयो, सबै निजी क्षेत्रले पनि यसलाई स्वागत गर्यो, प्रतिपक्षी दलहरूले पनि यसलाई स्वागत गरे। यसलाई कसरी चाहिँ यो जनताका बिचमा बजेटको वास्तविक यथार्थ नजाओस् भन्ने ढङ्गले उहाँहरूले सदन अवरोध गर्नुभयो। बाहिर भिजिट भिसा भन्नुभयो, भित्रको मनसाय भनेको यो बजेटको लोकप्रियता जनताको बिचमा नजाओस् भन्ने नै उहाँहरूको उद्देश्य जस्तो लाग्छ।
तपाईँहरूले अलि लामै समय सदन अवरुद्ध गर्दा चाहिँ त्यसो हुँदैन थियो, उहाँहरूले गर्नुभयो भने चाहिँ त्यसो भन्नुपर्दो रहेछ।
होइन, जब सदन र सभामुखले चाहिँ विभेदपूर्ण ढङ्गको व्यवहार गरियो, कानुनको उल्लङ्घन गरियो भने सदन अवरोध गर्ने कुरालाई स्वाभाविक रूपमा लिनुपर्छ। जस्तै नेकपा एमालेमा रहेका माननीयहरूले एमालेबाट विद्रोह भएर जानुभयो, हामीले कारवाही गऱ्यौँ। जस्तै अहिले मैले नेकपा एमालेमा विद्रोह गरेँ, मैले नेकपा एमालेको व्हिप उल्लङ्घन गरेँ भने पार्टीले मलाई बर्खास्त गर्न सक्छ। त्यो हाम्रो नियमावलीमा छ, त्यो संसदीय नियमावलीमा छ, एमालेको विधानमा होइन। त्यो नियमावलीको जगमा टेकेर हाम्रो पार्टी अध्यक्षले एमालेबाट विद्रोह गएका तपसिलका माननीयहरूलाई हामीले बर्खास्त गऱ्यौँ, कारवाही गऱ्यौँ। तिनलाई सभामुखले कारवाही गर्नु भएन, सूचना टाङ्नु भएन। त्यही प्रकृति त्यही समयमा केही माओवादीका साथीहरूले माओवादीबाट विद्रोह गर्नुभयो, एमालेमा आउनुभयो, त्यसलाई प्रचण्डले विज्ञप्ति निकाल्नुभयो, ती कारवाहीमा परे। त्यही सभामुखले माओवादीका मान्छेहरू, माओवादीका माननीयहरूले, माओवादीका नेताहरूले माओवादी छोड्दा कारवाही भोग्नुपर्ने, उनको माननीय जानुपर्ने, जस्तै बादलजी, लेखराजजी, टोपराज राईमाजी, उहाँहरू बर्खास्तमा पर्नुभयो। त्यही प्रकृतिको त्यही समयमा चाहिँ एमाले विद्रोह गर्दाखेरि चाहिँ एमालेका कारवाहीमा परेनन् भनेपछि त त्यो हामीले त 2 महिना होइन 2 वर्ष अवरोध गरे पनि त्यो जस्टिफाई हुन्थ्यो, न्यायिक हिसाबले त्यो जस्टिफाई हुने विषयवस्तु थियो। सभामुखले चाहिँ सदनमा विभेदकारी भूमिका खेल्न हुँदैन भन्ने कुरो एउटा नमक त्यसबेला हामीले स्थापित गरेका थियौँ।
त्यही त, अहिले पनि भिजिट भिसा प्रकरणमा जस्तो समिति बन्यो नि, माओवादी केन्द्रलाई फकाएर तपाईँहरूले दुधको साक्षी के भने जस्तो समिति बनाउनु भयो भन्ने आरोप छ क्या उहाँहरूको चाहिँ।
हजुर, अब माओवादी अनि रासोपा प्रजातन्त्र पार्टी संयुक्त रूपमा उहाँहरूले आन्दोलन गर्नुभयो हो, उहाँहरूले करिब करिब एक हप्ता जति आन्दोलन गर्नुभयो अनि वार्ता चलिरहेकै थियो। वार्ता चलिरहेकै बेला दुई बुँदे सहमति भयो। त्यो दुई बुँदे सहमतिमा माओवादीले एक्सेप्ट गर्यो।
त्यो दुई बुँदे सहमतिमा त चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ प्रमुख सचेतक सन्तोषजीको पनि समर्थन हो। ल यसमा मेरो समर्थन छ, म चाहिँ दलमा कुरा राखेर अनि दललाई पनि म कन्भिन्स गरेर फर्कन्छु भनेपछि म फर्कनु भएन। अब आन्दोलन गरेका सहयात्रीहरूको बिचमा एउटा प्रमुख दलले त सहमति जारी गरिसक्यो, त्यस कारणले त सहमति गरिसकेपछि त्यो सहमतिलाई बोकेर जानु दायित्व नेकपा एमाले नेपाली काङ्ग्रेसको थियो। हामी त्यही त्यो सहमतिलाई कार्यान्वयन गर्नको निम्ति अस्ति भर्खरै मात्रै छानबिन समिति पनि बनिसकेको छ। अब त्यो छानबिन समिति बनिसकेपछि छानबिन समितिले जे प्रतिवेदन ल्याउँछ त्यो प्रतिवेदन आउने बेलासम्म राष्ट्रिय स्वतन्त्र पार्टीका माननीयहरूले चाहिँ धैर्य गर्न जरुरी छ।
सहकारीका सन्दर्भमा जस्तो समिति बनाएको थियो त्यस्तो बनाउन नमिल्ने हो उस भए अहिले चाहिँ।
होइन, अब जस्तै सहकारीको विषयमा त कस्तो भन्दा स्वयं रवि लामिछानेले, स्वयं प्रधानमन्त्रीले, हाम्रो पार्टी अध्यक्षले त एउटा व्यक्तिको विषयमा मुद्दा, एउटा व्यक्तिको विशेषमा कुरा उठ्दा संसदीय छानबिन समिति बनाउने कुरा गर्दा यो बेठिक हुन्छ। यसले हाम्रो कामै, संसदको कामै संसदीय छानबिन समिति मात्रै बनाउने दिशामा संसद जान्छ। यसको गरिमामा आँच आउँछ, यसको गरिमामाथि प्रश्न चिन्ह उठ्छ। त्यस कारणले रवि लामिछानेमाथि प्रश्न उठेको छ, सम्बन्धित निकायलाई छानबिन गर्न दिउँ, होइन, संसदीय छानबिन समिति नबनाऊ भनेर हाम्रो पार्टी अध्यक्षले बोलेको त हजुरले सुन्नुभएकै छ। स्वयं त्यो बेला प्रचण्डजी र चाहिँ त्यो बेलाका गृहमन्त्री अथवा त्यो बेलाका चाहिँ प्रधानमन्त्री र गृहमन्त्रीले संसदीय छानबिन समिति बनाउँदा केही फरक पर्दैन भनेर दुइटाले भनेपछि ल हुन्छ भनेर हामीले स्वीकारेको। किनभने दुई सत्तामा साझेदार भएका दुई ठुला दलले र दुई पार्टीले हुन्छ भनेपछि तेस्रो पार्टीले हुन्छ भन्ने कुरो स्वाभाविक थियो। हाम्रो अडान त्यो बेला पनि ठिक थियो र हाम्रो अडान यो बेला पनि ठिक छ भन्ने लाग्छ। अब त्यो बेला चाहिँ अनि स्वयं गृहमन्त्रीले मेरो बारेमा छानबिन समिति बनाऊ भनेपछि बन्यो, अनि संसदीय छानबिन समितिले उनलाई दोषी देखायो। त्यसपछि त्यो छानबिन प्रक्रिया अगाडि बढ्यो, ती मुद्दाहरू अदालतमा गए, सबै अदालतले रवि लामिछानेलाई दोषी करार गर्यो।
तर तपाईँले यसो भन्दा नि यो आफ्ना पक्षमा कुरा उठ्यो भने त्यो बचाउमा अनि प्रतिपक्षका विषयमा चाहिँ अर्कै कुरा गर्छन् नेपाली राजनीतिज्ञहरू, नेताहरू भन्छन् क्या मान्छे चाहिँ।
होइन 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 होइन, हामी वस्तुनिष्ठ भएर सत्यका आधारमा तथ्य बोल्ने पार्टी कुनै हो भने नेकपा एमाले हो, जनप्रतिनिधि कोही हो भने त्यो नेकपा एमाले हो भने मुद्दा हुन्छ। एक हामीले हिजो पनि के भन्यो भने रवि लामिछानेमाथि प्रश्न उठ्दा रवि लामिछानेमाथि प्रश्न उठ्यो, उहाँले सदनमा आएर रोस्टममा आफूमाथि उठेका प्रश्नहरूको जस्टिफाई गर्ने, त्यसलाई चाहिँ भन्न पाउने त्यो अवसर रवि लामिछानेलाई दिनुपर्छ भनेर सदनमा बोल्ने हामी नै हो। यसपटक अहिलेको गृहमन्त्री रमेश लेखकमाथि प्रश्न उठिसकेपछि उहाँलाई पनि सदनमा रोस्टममा आएर त्यो त्यस विषयमा भन्न पाउने अधिकार गृहमन्त्रीलाई दिनुपर्छ भनेर हामीले यसपटक पनि त्यो कुरा उठायौँ। भनेपछि हामीले हिजो पनि हाम्रो अडान ठिक थियो र अहिले पनि हाम्रो अडान ठिक छ भन्ने कुरा हो। अब अहिले जुन समिति बनिसकेपछि त्यो समितिको प्रतिवेदन आउने बेलासम्म राष्ट्रिय स्वतन्त्र पार्टीका माननीयहरूले धैर्य गर्नुपर्छ भन्ने कुरा नै हाम्रो कुरा हो।
अलि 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 पूर्वाग्रही भयो सत्ता पक्ष भन्छन् क्या। खासमा यो माधव नेपालको सन्दर्भमा पनि त्यसो भन्छन् नेताहरू।
जस्तै माधव नेपालको प्रश्न,
राजेन्द्र पाण्डेले त प्रधानमन्त्रीको निर्देशनमा मुद्दा दर्ता भयो भन्नुभयो होइन।
अब जस्तै मानव राजेन्द्र पाण्डेहरू अथवा माधव नेपालहरू जो सरकार सञ्चालन गरेका व्यक्तिहरूले सरकार अनि सरकार त्यसपछि सरकारका सम्बन्धित निकायहरू अनि त्यहाँका हुजुरी बाजुरीहरू, त्यहाँका छानबिनका प्रक्रियाहरू, यी सबै प्रक्रियाहरू पुरा गरेर मात्रै मुद्दा अगाडि बढ्छ। जस्तै यहाँ त के बिक्छ भन्दाखेरि जस्तै रवि लामिछाने गृहमन्त्रीबाट बर्खास्त भएपछि मैले फाइल खोल्दै थिएँ, मैले फाइल खोल्ने भएको कारणले गर्दाखेरि मलाई गृहमन्त्रीबाट बर्खास्त गरियो भन्ने ढङ्गले बाहिर कुरा आए, मिडियामा त्यही कुरो बिक्यो। फाइल खोल्ने भन्ने कुरा गोजीबाट चोर निकाले जस्तो हो।
अलि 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 एमाले उहाँहरू फुटेर गएपछि कमजोर भएको त्यो आक्रोश, त्यो पार्टी सकाउन सक्यो भने चाहिँ नेता कार्यकर्ताहरू एमालेमा फर्कन्छन् भन्ने त्यो आस्था होला नि तपाईँहरूलाई।
म भन्दैछु माधव नेपालको बारेमा त होइन, नेकपा एमाले यति कमजोर छैन। नेकपा एमाले कुनै एउटा व्यक्तिलाई अमुक व्यक्तिलाई सकेपछि माधव नेपालका मान्छेहरू एमालेमा फर्कन्छन् भन्ने कुराबाट यो कुराको हामी विश्वास गर्दैनौँ। नेकपा एमाले राम्रो नीति लियो, नेकपा एमाले राम्रो काम गर्यो, नेकपा एमाले देशप्रति जनताप्रति अहिलेको लोकतान्त्रिक व्यवस्थाप्रति जवाबदेही भएर त्यो ढङ्गको राम्रो काम गर्यो भने त नेकपा एमालेमा त फर्कन्छन् त मान्छेहरू, त यहाँ आउँछ नि त, यो स्वाभाविक प्रक्रिया हो।
यो सबै विषय जोडेर नै
तर माधव नेपाललाई कमजोर बनाएर माधव नेपालका मान्छेहरू एमालेमा फर्कन्छन् भन्ने कुरा मात्रै नेकपा एमाले विश्वास गर्दैन।
यो प्रतिपक्षीमाथि आक्रमण सुरु भयो, त्यो दम्ब बढ्यो भन्छन् क्या यो सबै विषय जोडेर।
होइन, अब नेकपा एमालेको तर्फबाट हाम्रो पार्टी अध्यक्ष देशको प्रधानमन्त्री हुँदाखेरि मुलुकको लागि राष्ट्रको लागि केही न केही नयाँ कामहरू गरिरहनु भएकै छ।
होइन। जस्तै पहिलोपटक प्रधानमन्त्री हुँदा नाकाबन्दी असफल बनाउने कुरा, चीनसँग पारवान सन्धि गर्ने कुरा, दोस्रो पटक प्रधानमन्त्री हुँदा छुचे नक्सा प्रकाशित गर्ने कुरा, अहिले प्रधानमन्त्री भइसकेपछि अध्यादेश मार्फत चारवटा चाहिँ छवटा अध्यादेश ल्याएर देशमा देखा परेका समस्याहरूलाई सबलीकरण गर्ने कुरा अथवा देशलाई सुशासनतर्फ लैजानको निम्ति कानुनी हिसाबले गरेका पहल कदमीहरू, जस्तै दैलेखको चाहिँ ग्यास उत्खनन गर्ने कार्यलाई प्रभावकारी बनाउने कुराहरू। त्यस कारणले केपी ओली मुलुकको प्रधानमन्त्री हुँदा समाजले, मुलुकले, राष्ट्रले केही न केही नयाँ कुरा प्राप्त गरेको छ। त्यस कारणले केपी ओलीप्रति धेरै मान्छेहरू आशंकित छन्, धेरै मान्छेहरू केपी ओलीप्रति यो टाउको दुखाइ छ। किनभने केपी ओलीलाई निष्फिक्र ढङ्गले काम गर्न दियो भने नेकपा एमालेको जनमत बढ्छ भन्ने कुरो त धेरैले ठानेको छ नि त। त्यसले गर्दाखेरि त्यो तथ्यहीन र जनआधारितहीन आरोप हो भन्ने मलाई लाग्छ।
सुशासनका सन्दर्भमा पनि कुरा उठाउँछन् क्यारे बेला बेला, तर तपाईँहरूका पक्षमा उठेका कुराहरूमा चाहिँ तपाईँहरू मौन देखिनुहुन्छ।
हो, उठिरहेको छ। होइन, हामीले त के भनिरहेका होइन, हामीले के भनिरहेका छौँ भने स्वयं हामी सत्ता पक्षमा आउँदा हो प्रतिपक्षमा आउँदाखेरि हामी माथि प्रश्न छ भने छानबिनको प्रक्रियालाई अगाडि बढाउ भन्न पर्यो हो।
तपाईँले भने जस्तै तपाईँकै अध्यक्षमाथि पनि बेला बेलामा कतिपय विषयहरू उठ्छन्।
ल, यति कुरा उठिरहेको छ। केपी ओलीको बारेमा काहीँ मुद्दा परेको छ? मलाई भनिदिनुहोस् नि त, ठिक छ नि त। के केपी ओलीलाई नेपाली काङ्ग्रेसले चाहिरहेछ? के केपी ओलीलाई प्रचण्डले चाहिरहेको छ? के केपी ओलीलाई अन्य अन्य तत्त्वहरूले चाहिरहेको छैन नि त। नेकपा एमाले बेगरको नेपालको परिकल्पना गर्छु भन्ने त तबका शक्ति त्यहाँ छ नि त। मलाई भनिदिनुहोस् नि त, केपी ओलीको बारेमा आधिकारिक ढङ्गले काहीँ मुद्दा परेको छ?
जुन विषयमा प्रश्नहरू उठेका छन् त्यो विषयमा चाहिँ छानबिन हुनु पर्दैन हो। तपाईँहरूका अध्यक्षमाथि, तपाईँहरूका पार्टीका नेताहरूमाथि उठेका प्रश्नहरू
प्रश्न उठेका छन् भने उठेका प्रश्नहरूको बारेमा छानबिन हुनुपर्छ। जसले प्रश्न उठाएको छ उनले कानुनी प्रक्रिया, कानुनी बाटो त अख्तियार गर्न पर्यो नि त। जस्तै म तपाईँलाई भनौँ न, सुनाउ न, ललित निवासमा नेकपा एमालेको पार्टी अध्यक्षको काहीँ भूमिका छ? ललित निवास काण्डलाई अदालतमा त्यसलाई कारवाहीको प्रोसेस अगाडि बढाउनको निम्ति निर्देशन दियो नि केपी ओली। आज मिडियामा के छ? ललित निवासको काण्ड केपी ओली, ललित निवासको भ्रष्टाचारी केपी ओली। साइनो काहीँ मिल्छ? विषयवस्तुको पुष्टाइ काहीँ हुन्छ? त्यस कारणले यहाँ के छ भन्दा नेपाली समाजमा भ्रष्टाचार छ, दुनियाँले भ्रष्टाचार गरेको हुनाले केपी ओलीले पनि भ्रष्टाचार गरेको छ भनिदिन्छ। त्यसको उत्तर कहाँ दिने? मलाई भनिदिनु नि त, काहीँ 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 मुद्दा परेको छ?
अलि अलि बहुमत भइसक्यो भने अलि दम्ब त बढ्या हो,
अब केपी ओलीको दममा बढेको त म काहीँ देख्दिनँ।
पार्टीभित्र पनि बढ्या छ अरे।
होइन, हाम्रो पार्टीमा त म सामान्य नेकपा एमालेको कार्यकर्ता हो होइन। मैले केपी ओलीलाई, अहिलेको प्रधानमन्त्रीलाई, पार्टी अध्यक्षलाई मेरो आफ्ना कुरा भन्न चाहेँ भने मलाई कुनै पनि काहीँ रोकटोक छैन त, म सजिलै भन्न सक्छु त। जब मैले मेरो प्रधानमन्त्रीसँग, मेरो पार्टी अध्यक्षसँग म जतिको मान्छेले सजिलै कुरा गर्न सकिन्छ भने को रोक्यो होला क्या? त्यस कारणले जो मान्छे केपी ओलीलाई भेट्छ नि, जो मान्छे केपी ओलीलाई भेट्छ, उहाँसँग संवाद गर्छ, त्यसपछि त केपी ओलीको फ्यान भएर फर्केको त देख्नु भएको छ नि त। नभेट्दाखेरि
त्यसो होला र तपाईँहरूकै पार्टीमा लामो समय उहाँकै अघि पछि लागेकाहरू अहिले चाहिँ अध्यक्ष ओलीको विकल्प खोज्नुपर्छ भनेर लागेका छन् भन्छन् क्या।
यो अब नेकपा एमालेका नेता कार्यकर्ताहरूले केपी ओलीको विकल्प खोजिरहनु भएको छैन, तर नेकपा एमालेमा केपी ओलीको विकल्प खोज्न सकियो भने नेकपा एमालेलाई कब्जामा लिन सकिन्छ कि अथवा नेकपा एमालेलाई कमजोर बनाउन सकिन्छ कि भन्ने एउटा तर्क चाहिँ लागिरहेछ सुरुदेखि नै।
त्यो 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 भने कि पार्टी बाहिरबाट एमालेको नेतृत्वको विकल्प खोज्न सकिएला र? त्यो त पार्टीभित्रकै नेताहरूले खोजिरहेको
होइन नि, जस्तै म भन्छु नेकपा एमालेलाई कमजोर गराउन पर्छ भन्ने ढङ्गले एउटा तर्क लागेकै छ। जस्तै त्यसले हिजो के गर्यो, भीमराव र केपी ओलीलाई तुलना गर्यो, त्यसले नेकपा एमाले भित्र जनमत बनेन। अनि त्यसले विष्णु पौडेल र शङ्कर पौडेल पोखरेल भनेर नेकपा एमाले विभक्त गर्न खोज्यो, त्यसले जनमत निर्माण गरेन। त्यसपछि अहिले चाहिँ केपी ओली र विद्यादेवी भण्डारी भनेर नेकपा एमालेलाई कमजोर गराउन सकिन्छ कि भनेर प्रयास गरेको छ। यो पनि निस्तेजै हुने हो।
कसले तयार गरिरहेछ त्यो चाहिँ?
यो कसले तयार गरेको छ भने म भनिदिन्छु, यो कसले तयार गरेको छ भन्दा यो नेपाल समृद्धि नहोस्, नेपाल गरिबकै चपडामा परिराखोस्, त्यसो भने नेपाललाई आफू अनुकूल प्रयोग गर्न सकिन्छ भन्ने एउटा तब्का छ। त्यो विदेशी तब्का हो।
त्यो भने नेकपा एमाले भित्र रहेर विद्या भण्डारीलाई जसले चाहिँ नि ओलीको विकल्पमा तयार पार्न खोज्दैछन् ती सबै त्यही तब्काका मान्छे हुन्।
नै विदेशी तब्का हो त्यो, होइन होइन, म भन्छु यो नेपाल समृद्धि नबनोस्, नेपाल समृद्धि बन्यो भने आफ्नो खुट्टामा उभिन्छ, नेपाल समृद्धि भएन भने हामीले यसलाई हाम्रो अनुकूलता अनुसार चलाउन सकिन्छ भन्ने हाम्रा छिमेकीहरू लगायत अन्य तब्काले पनि एमाले भित्र प्रयोग गर्न खोजिरहेको छ। एउटा नेकपा एमाले कमजोर भयो भने सामाजिक सद्भाव खलबलाउन सकिन्छ भन्ने एउटा तब्का छ, त्यसले पनि एमालेलाई प्रयोग गरिरहेको छ र नेकपा एमाले कमजोर भयो भने नेपालको राष्ट्रिय स्वाधीनताको आन्दोलनलाई कमजोर बनाउन सकिन्छ भन्ने निष्कर्ष निकालेको तबकाले पनि नेकपा एमालेलाई कमजोर बनाउन खोजिरहेको छ। अनि नयाँ विकल्पको रूपमा आइरहेका नयाँ शक्तिहरू पनि अब नयाँ शक्तिको रूपमा उदाउनको निम्ति नेकपा एमाले कमजोर हुनुपर्छ भन्ने बुझाइ छ। त्यस कारण त्यो चौतर्फी ढङ्गले नेकपा एमालेलाई प्रहारको निशाना बनाइरहेका छन्। त्यस कारणले कहिले भीमलाललाई प्रयोग गर्छन्, कहिले विष्णु पौडेल र शङ्करलाई प्रयोग गर्छन्, अब अहिले चाहिँ विद्यादेवी भण्डारीलाई केपी ओलीलाई प्रयोग गरिरहेका छन्। नेकपा एमाले शिरदेखि तिरसम्म एउटै लयमा, एउटै बुझाइमा, एउटै गतिमा हिँडेको एउटा पार्टी हो। यसको विचार जनताको बहुदलीय जनवाद छ।
सशङ्कित त देखिनु भएको छ होइन तपाईँको अध्यक्ष चाहिँ?
हाम्रो पार्टी अध्यक्ष
बेला बेलामा यो विषय त आफै उठान गर्नुहुन्छ उहाँले।
होइन, एमालेलाई कमजोर बनाउनको निम्ति अमुक पात्र कसैले अगाडि सारिन्छ भने त्यसको विकल्प छैन, होइन। लगातार क्षमताको अरे कार्यकर्ताको आवश्यकता, राष्ट्रको आवश्यकता र आफ्नो क्षमता, होइन, क्षमता, यी तीन चिज हुने बेलासम्म नेकपा एमालेको अध्यक्ष हुन सक्ने त्यो हैसियत त्यो केपी ओलीले राख्छ भनेर भन्नुभएको छ। त्यसलाई हामीले सभागृहमा लिएका छौँ।
70 वर्ष उमेरको कुरा उठाउनेहरू त अलिक वरिष्ठ नेताहरू छन् नि तपाईँहरूकै पार्टीमा, त्यसो भयो भने त बाहिरिनु पर्ने होला।
हजुर, अब नेतृत्व निर्माणको प्रश्न भनेको उमेरको प्रश्न होइन। नीतिगत हिसाबले यो प्रश्नसँग म पनि सहमत छु। नेतृत्व हुने भनेको क्षमता हुनु पर्यो नि त, क्षमता हुनु पर्यो। एक नेतृत्व भनेको तपाईँको कार्यकर्ताबाट अनुमोदित हुनु पर्यो हो। हाम्रो अब 11औं राष्ट्रिय महाधिवेशन 1300-1400 प्रतिनिधि आउँछन्। त्यो 1300-1400 प्रतिनिधिले जसलाई चुन्छ त्यो नेता हुने त हो। त्यस कारण टिको लाएर हुने कुरा त होइन। त्यो लोकतान्त्रिक विधि छ भने त त्यसले नेकपा एमालेको 6 लाख सङ्गठित सदस्य 1200-1300 प्रतिनिधि हुन्छन् अनुमान। ती प्रतिनिधिको विश्वास गरेर अध्यक्ष त जो पनि हुन पाउँछ त। क्षमता भयो भने ती प्रतिनिधिलाई कन्भिन्स गर्न सक्यो भने त नेकपा एमाले अध्यक्ष त म पनि त बन्न सक्छु त, मलाई त रोकेको छैन नि त। म अहिले नेकपा एमालेको अध्यक्ष नबनेको के कारणले भन्दा क्षमता नभएर हो। आम कार्यकर्ताको विश्वास जित्न नसकेको कारणले त म अध्यक्ष नबने हो। यो कुरो त मैले बुझ्नु पर्ला नि त।
त्यसो भए अबको नेतृत्व पनि ओलीभन्दा बाहिर चाहिँ जाँदैन भन्ने हो।
अब 11औं राष्ट्रिय महाधिवेशनको अध्यक्ष भनेको केपी ओली नै हो।
त्यो 70 वर्ष लागू भयो भने पनि
अब 70 वर्ष उमेरसम्म हामी चाहिँ अहिले हामी स्थगन गरेका छौँ। नेकपा समाजवादीबाट केही साथीहरू एमालेमा फर्कनु भयो। त्यो फर्कँदाखेरि उहाँहरूको उमेरको कारणले उहाँहरूलाई जिम्मेवारी दिन सकिने अवस्था बनेन। उहाँहरूलाई जिम्मेवारी दिनको निम्ति हामीले त्यसलाई स्थगन गरेका छौँ सर्वसम्मत। अब यो विषयवस्तु अब हामीले भदौतिर हामी विधान महाधिवेशन गर्छौँ। विधान महाधिवेशन यो छलफलको विषयवस्तु बन्छ। अब बहुमतले यसलाई राख्यो भने यो कायम रहन्छ, बहुमतले यसलाई हटायो भने यो हट्न सक्छ।
ओलीलाई अध्यक्ष बनाउनु छ, त्यसकारण यो
यो विधान अधिवेशनकै कुरामा टुङ्गो भाङ्गो लाग्छ।
भनेको ओलीले नचाहँदासम्म यो हट्दैन।
अब विधान महाधिवेशनको प्रतिनिधिले जे चाहनुहुन्छ त्यही हुन्छ।
अन्तिम अन्तिममा छौँ। यो समग्रमा नै ठुला दलको समीकरण भनेपछि अलिअलि यो राजनीति सहज होला, लरबरिएको राजनीति पनि सही ठाउँमा आउला भन्ने थियो क्या, तर उस्तै देखियो है राजनीति चाहिँ केही सुधार हुन सक्यो?
हजुर, होइन, उस्तो देखिएको छैन, उस्तै देखिएको छैन। अर्थतन्त्रका सूचाङ्कहरू, डाटाहरू तपाईँले हेर्नुभयो भने सबै सकारात्मक छ त। विरोधीले पनि त भने नि त। स्वयं नेकपा एमालेको यति धेरै आलोचना गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका
तपाईँहरूले जे भनेर सहमति गर्नुभएको थियो नि, खासमा चाहिँ नि दुईटा दलहरूले समीकरण निर्माण गर्दा संविधान संशोधनका कुरा पनि त्यो आवरण मात्रै बनाउनु भयो, त्यसो हुँदा चाहिँ नि उस्तै उस्तै देखिएन र भने
हजुर हजुर, होइन, हामीले दुईटा ठुला राजनीतिक दलहरू सहमति गरेर सरकारमा जाने बेला हामीले उठाएको कुरा के थियो, शिथिल अर्थतन्त्रलाई गतिशीलतामा ल्याउने भनेका थियौँ।
अहिले पनि सुशासनका सन्दर्भमा आम मान्छेले उसै गरी प्रश्न गर्छन्,
प्रमुख कुरा अहिले डाटाले बताइरहेको छ नेपालको अर्थतन्त्र अलि गतिशील बनेको छ। हामीले अपेक्षा गरे अनुसार होइन, तर नेपालको अर्थतन्त्र गतिशील बनेको छ एउटा। दोस्रो, रोकिएका विकास निर्माण कामहरूलाई हामीले अगाडि बढाउँछौँ भनेका थियौँ, रोकिएका विकास निर्माण कामहरूले गति लिएको छ दोस्रो। तेस्रो, देशमा सुशासन ल्याउनको निम्ति हामीले नेतृत्व गर्छौँ भनेका थियौँ। सुशासन ल्याउनको निम्ति हामीले 6वटा अध्यादेश हामीले जारी गरेका छौँ, त्यसलाई कार्यान्वयनको प्रोसेसमा हामीले लगाइरहेका छौँ। अब चौथो भनेको हामीले चाहिँ संविधान संशोधन गर्छौँ भनेका थियौँ। अब संविधान संशोधन गर्ने भनेको देशको राष्ट्रको आवश्यकताका आधारमा जगमा संविधान संशोधन गर्ने हो। अब संविधान संशोधन गर्ने कुरामा यसमा नेकपा एमाले कन्भिन्स छ, नेपाली काङ्ग्रेस कन्भिन्स छ, माओवादी पनि कन्भिन्स छ र अन्य राजनीतिक दलहरू पनि कन्भिन्स छन्।
रोका चाहिँ केले छ?
तर परिस्थितिलाई परिपक्व बनाउनु पर्नेछ। संविधान संशोधन गर्दाखेरि हामीले त्यो जुन हामीले बाकस खोल्छौँ नि, खोलिसकेपछि फेरि बन्द गर्न पनि त सक्नुपर्छ नि त। त्यो बन्द गर्ने अवस्थालाई हेरेर र साझा धारणा बनाएर संविधान संशोधनको विषयलाई, प्रक्रियालाई, प्रोसेसलाई हामीले अगाडि बढाउँछौँ। हिजो मात्रै बजेटका सन्दर्भमा उठेका प्रश्नहरूको उत्तर दिने सन्दर्भमा पनि प्रधानमन्त्रीले भन्नुभएको छ, संविधान संशोधन गर्ने विषयलाई यसलाई प्राथमिकता राखेका छौँ। राष्ट्रको आवश्यकताको जगमा संविधान संशोधन गरेर हामी अगाडि बढ्छौँ भनेर त भन्नुभएको छ। यसमा हामी प्रतिबद्धै छौँ।
तपाईँहरूले राजनीतिक स्थायित्वको कुरा पनि गर्नुभएको थियो, 84सम्म यो समीकरण लिएर जान्छौँ, तर आफ्नो निर्वाचन क्षेत्रमा बजेट परेन भनेर सत्ता पक्षकै नेताहरू गुनासो गर्न थाल्नुभयो।
हजुर हजुर। अब एउटा समस्या के हो भने अब हाम्रो देशको समस्या भनेको अब तुलना गर्दा सबै पार्टीका शीर्ष नेताहरूभन्दा केपी ओली नै हो, यसमा समस्या छैन। तर राष्ट्रिय राजनेता मुलुकले खोजेको छ। राजनेता नभएसम्म यो बजेट अब पहुँच भएकाहरूले धेरै बजेट लाने, पहुँच नभएकाहरू हेरेर समर्थन गर्नुपर्ने अवस्था बनेको छ। हामीले पनि विरोध गऱ्यौँ, यो राम्रो भएन। तपाईँहरू जे तपाईँहरूलाई हामीले जिम्मेवारी दियौँ त्यो जिम्मेवारी तपाईँहरूले पुरा गर्नु भएन हामीले भन्यौँ। स्वयं मैले पनि बोल्ने सन्दर्भमा के तपाईँले आफैले विनियोजन गरेको बजेटप्रति तपाईँले आउने पुस्तालाई मैले जे काम गरेँ तपाईँले पनि त्यही काम गर भनेर तपाईँले मलाई निर्देशन दिन सक्नुहुन्छ भनेर प्रश्न गरेँ नि त। भन्नाले हामीले यो बेठिक भयो भन्यौँ। अब हाम्रा संरचनाहरू, हाम्रा विधिहरू, अब योबाट के निष्कर्ष निस्केको छ भने मलाई लाग्छ यो काहीँ न काहीँ सम्बोधन होला। योजना छनौट, योजना सङ्कलन र छनौट गर्ने वैज्ञानिक विधि बनाएनौँ भने भोलि मलाई मेरो पार्टीले मूल्याङ्कन गरेर मन्त्री बनायो भने पनि त्यही नै दोहोरिने होला छ। अहिले त मैले आलोचना गरेँ,
त्यही त अहिले सत्ता पक्षकै नेताहरूले त्यो असन्तुष्टि व्यक्त गर्नु, अझ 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 सरकारले भने जसरी काम गर्न सकेन भनेर अलि लामो समयदेखि नेपाली कङ्ग्रेसका नेताहरूले असन्तुष्टि जनाइरहनु, यसले अलि लामै जान्छ भन्ने त समीकरण काहीँ बिचमै
त्यसरी मैले भने नि होइन, सरकार त अब हामीले थप 11 वर्ष 11 महिना हाम्रो पार्टीको अध्यक्षले नै मुलुकको प्रधानमन्त्री भएर देशको बागडोर सम्हाल्नुहुन्छ। त्यसपछि भनेकै समयमा त्योभन्दा एक हप्ता अगाडि नै हामीले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउपालाई हामीले सत्ता हस्तान्तरण गर्छौँ र 84सम्म यो सरकार जान्छ। त्यसपछि हामी निर्वाचन जान्छौँ। निर्वाचनमा जुन पार्टीले बहुमत ल्याउँछ त्यसै सरकार चलाउँछ, त्यहाँसम्म यो सरकार जान्छ।
अलिकति प्रमुख प्रतिपक्षी दलले टल्छ भनेर समीकरण डाल्न खोजिरहेको, चौथो दल रास्वपाका उपसभापति स्वर्णिम लगायतका नेताहरूको अन्य नेताहरूसँग छलफल भएको यो समीकरण त्यति लामो जाँदैन भनेर पनि आशंका गर्छन् क्या।
होइन, अब प्रचण्डज्यूले धेरै प्रस्तावहरू, धेरै धेरै जालहरू होइन, उहाँले जस्तै नेकपा माओवादीको अध्यक्ष पूर्व प्रधानमन्त्री प्रचण्डले धेरै जाल फाल्नुभयो, त्यो जालमा माछा परेन, त्यो सम्भावना छैन।
चौथो दलले पनि त्यो प्रयास गरिरह भन्ने आइरहेछ।
अब चौथो दल त आफै विक्षिप्त छ। अब म हजुरलाई भनिदिउँ, अब यो केसमा रमेश लेखक कति इन्भल्भ छ मलाई थाहा छैन। भिजिट भिसा प्रकरणमा यो केसमा चाहिँ रास्वपाका चाहिँ गृहमन्त्री उहाँका सभापति रवि लामिछाने चाहिँ जाकिने हुन्छ। सबैभन्दा बढी उहाँकै कार्यकालमा भिजिट भिसामा गएको छ। विदेशीहरू नेपालको बाटो गरेर सबैभन्दा बढी कसको पाला गएको छ त? रवि लामिछानेकै पाला गएको छ त। मलाई त दुःख यहाँ यस मानेमा लागेको छ, रवि लामिछाने जस्तो मान्छे व्यक्ति जो मुलुक परिवर्तन गर्छु, परिवर्तनको सम्भाव हो, नयाँ शक्ति हो भनेको मान्छे दुई दुईपटक गृहमन्त्री हुँदा अनि एयरपोर्टमा भिजिट विषयमा त्यत्रो व्यथिति हुँदाखेरि नरोकेर ठुलो ठुलो बसेर त्यसैको समर्थन गरेर जाने कुरा नै यो मुलुकको निम्ति दुर्भाग्य हो।
अब यो त्यही त बढ्दो निराशा अहिले पनि देखिन्छ आम नागरिकमा।
हो
त्यही उपयोग गरेर विद्यमान व्यवस्था उल्टाउने खेल भइरहेछ भन्छन्।
होइन, हामीले बहुदलीय व्यवस्थाको 34 वर्षभन्दा धेरै काम गरेका छौँ, यो लुकाउनु पर्ने कुरा होइन, गरेका छौँ। तर हामीले गर्न नसकेको कुरा के हो भने पुँजी निर्माण गर्न सकेनौँ। एउटा बाटो बनायौँ, आज प्रत्येक सदरमुकाममा बाटो गएको छ, प्रत्येक 753वटै पालिकामा बाटो गएको छ, करिब करिब प्रत्येक वडामा हामीले बाटो पुर्याएका छौँ, प्रत्येक वडामा हामीले विद्यालय पुर्याएका छौँ, प्रत्येक विद्यालयमा स्वास्थ्य चौकी पुर्याएका छौँ, प्रत्येकको हातमा चाहिँ हामीले सञ्चार पुर्याएका छौँ, होइन? धेरै कामहरू भएका छन्। तर के भएन भन्दा हामीले पुँजीको, राष्ट्रिय पुँजीको निर्माण गर्न सकेनौँ, त्यसले निराशा बढेको छ। दोस्रो, हामीले चाहिँ तपाईँको चाहिँ रोजगारी सिर्जना गर्न सकेनौँ, यसले पनि निराशा बढेको छ। बाटो गयो तर त्यो बाटोमा हिँड्नको लागि गाडीलाई तिर्ने पैसा भएन, त्यसले गर्दाखेरि समस्या भएको छ।
त्यही त यसले गर्दा काहीँ चाहिँ तपाईँ यो व्यवस्था नै सङ्कटमा पर्ने त होइन।
हो, त्यसैले गर्दाखेरि होइन व्यवस्था अब हामीले रोजगारी सिर्जना गर्ने गरी र राष्ट्रिय पुँजी निर्माण गर्ने गरी अहिले बजेट आएको छ। जस्तै युवाहरूले म उत्पादनसँग जोडिन्छु भनौँ भने 3%मा लोन दिने कुरा हामीले गऱ्यौँ, होइन? महिलाहरूले म उत्पादनसँग जोडिन्छु भने उसलाई उद्योग दर्ता गर्दाखेरि शुल्क नलाउने कुराहरू गऱ्यौँ। र टेक्नोलोजी, अहिलेको टेक्नोलोजीमा चाहिँ अहिलेको युवाले चाहिँ आय आर्जन गर्ने काम गर्छ भने त्यसलाई कर नलाउने कुरा हामीले गऱ्यौँ। अहिलेको बजेटमा धेरै गर्न सक्नेहरूको लागि बाटो खुलाइदिएका छौँ। स्वयं नेपालको चाहिँ 48 सालदेखि अहिलेसम्मका बजेटमा निजी क्षेत्रले यति धेरै एप्रिसिएट गरेको, यति धेरै प्रशंसा गरेको बजेट हो भने अहिलेको बजेट हो। किन हामीले कुरा गऱ्यौँ भने निजी क्षेत्रलाई चाहिँ सहभागी नगरेसम्म रोजगारी सिर्जना हुने भएन, हैन। त्यस कारणले यो अहिलेकाले दिशानिर्देशन गरेको छ। अब अहिलेको यो बजेट कार्यान्वयन गर्नको निम्ति ठुलो चुनौती छ। चुनौती कहाँनिर छ भने यो बजेट कार्यान्वयन गर्नको निम्ति दर्जनौँ कानुनहरू संशोधन गर्नुपर्छ, 100वटा भन्दा बढी नियमावलीहरू परिवर्तन गर्नुपर्छ। अब अहिलेको यो हाम्रो सिस्टम जुन प्रक्रिया छ नि, लम्बेतानको प्रक्रिया, यो प्रक्रियामा हामी दर्जनौँ चाहिँ कानुनहरू संशोधन गर्न सक्छौँ कि सक्दैनौँ, अब सयौँ चाहिँ नियमावलीहरू, निर्देशिकाहरू, कार्यविधिहरू बनाउन सक्छौँ कि सक्दैनौँ, त्यो प्रश्न छ। अब अहिलेको अर्थमन्त्रीज्यूले अब म 16 गतेबाटै, हामीले 15 गते बजेट प्रस्तुत गऱ्यौँ, म 16 गतेबाट नै यो बजेट कार्यान्वयन गर्ने गरी चाहिँ ती संरचनाहरू, ती विधिहरू, त्यो प्रोसेसहरूलाई म चाहिँ डेलिभरी गर्छु भन्नुभएको छ। त्यसो भयो भने यो बजेट कार्यान्वयन हुँदाखेरि केही आशाका किरणहरू देखा पर्छ जस्तो मलाई लाग्छ।
त्यही त, यो आरोप प्रत्यारोपले त देश बन्दैन होला, यो समस्याको समाधान चाहिँ कसरी गर्ने अन्तिममा भन्दैन?
बन्दैन। अब समस्या कहाँनिर हो भने सबैलाई भगत सिंह चाहिएको छ, तर भगत सिंह बन्न कोही पनि तयार छैन, एक हैन। अब यो देशमा एक वर्ष सबै इमान्दार बनिदिने हो भने एकै वर्षमा देशले काचुली फेर्छ। यहाँ इमान्दारकै सङ्कट छ, इमान्दारिताको सङ्कट छ एउटा। अब काम गर्ने भन्दा काम बल्झाउनेहरूको बाहुल्यता छ। काम गरौँ न त भन्दा नि कसरी काम रोक्ने, कसरी कामलाई चाहिँ अल्झाउने भन्ने ठुलो समस्या छ। त्यस कारणले हामीले हाम्रा सोचमा परिवर्तन गर्न जरुरी छ, हाम्रा संरचनाहरूमा परिवर्तन गर्न जरुरी छ र ब्युरोक्रेसीहरूको काम गर्ने शैलीमा पनि परिवर्तन गर्न जरुरी छ। अब यो तिनै चिजलाई हामीले परिवर्तन गर्ने अहिलेको बजेटले त्यो सङ्कल्प लिएको छ। प्रधानमन्त्रीको पनि त्यो ढङ्गको इच्छा शक्ति देखिन्छ। अब अहिलेको सरकारलाई नेपाली काङ्ग्रेसले पनि फुल फेजमा सहयोग गरेकै छ। त्यसले गर्दाखेरि अब देश अगाडि बढ्छ, परिवर्तनका सङ्केतहरू देखा पर्छ जस्तो त्यो विश्वास चाहिँ ममा छ।
हस्, यसमा आएर समय दिनुभयो, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई धेरै धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका सांसद सूर्य ढकाल, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।